चाहिँ एकदमै हुन्छ नि स्याड, एकदमै स्याड देखिरहेको थिएँ मैले। तर मलाई कतिखेर फिल भयो भने अहिले आएर उहाँको घटना सुने नि, त्यसपछि चाहिँ मलाई फिल भयो क्या। तिमी हाँस्दा लाग्थ्यो मलाई सारा जीवन यसैमा थियो, हरेक दुःखको साथमा पनि सारा सुख यसैमा थियो। सुटिङभरि नै धेरै नै रुने रोल थियो उहाँको होइन, भिडियोमा नै हेर्नु सक्नुहुन्छ, धेरै रुने रोल थियो। उहाँ चाहिँ जति रुनुपर्ने रोल थियो नि, उहाँलाई एउटा पनि नक्कली आँसुको आवश्यकता परेन क्या। त्यो रेकर्डिङ गर्ने टाइममा मलाई पनि कस्तो भइरहेको थियो त्यो गीत सुनेर, हुन्छ नि त्यो शब्दहरू त्यति धेरै टची छ क्या, त्यति मिठो। सपना सबै बगाए लाने भेल रहेछ माया, ओझेलैमा पर्यो जीवन खेल रहेछ माया, एक्लै तडपी बाँच्नु पर्ने जेल रहेछ माया। कथामा चाहिँ अब शिल्पाजीलाई हामीले अभिनय गरायौँ, त्यसपछि अहिले आएर उहाँको कथा चाहिँ साँचो हुन पुगेको मात्र हो। भित्र भित्रै रोए पनि बाहिर हाँस्ने बानीमा फरक यति मात्र रह्यो, हामी दुईको कहानीमा, हामी दुईको कहानीमा। हाम्रो एउटा नियतिको खेल भन्ने फेसबुक पेज पनि छ, अनि त्यसलाई पनि लाइक सेयर गरेर हुन्छ नि माया गरिदिनु होला। अनि यो गीतको बारेमा केही भन्न चाहनुहुन्छ भने त्यो फेसबुक पेजमा कमेन्ट गर्नुहोला।
आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्ताएका छौँ यति बेलाकी चर्चित गायिका कविता श्रेष्ठज्यूलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हुनुहुने सम्पूर्ण मेरो प्रिय श्रोता अनि दर्शकलाई मेरो नमस्ते।
केमा व्यस्त हुनुहुन्छ यति बेला?
अहिले तिजको माहौल छ होइन, तिजको गीतमै व्यस्त छु भन्न पर्यो। भर्खरै एउटा भिडियो सार्वजनिक भएको छ लगभग 3-4 दिन अगाडि, अब अरू पनि हुने क्रम जारी नै छ।
र यति बेला तपाईँले गाउनुभएको नियतिको खेल टाइटलको गीतले छोटो समयमा निकै चर्चा बटुलिरहेको छ, के भन्नुहुन्छ यसपछि?
सर्वप्रथम त मलाई धेरै माया गरिदिनु हुने, मेरो गीतलाई मन पराइदिनु हुने मेरो प्रिय श्रोता दर्शकलाई मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि धेरै नै खुसी छु, छोटो समयमा एकदम धेरैभन्दा धेरै मेरो श्रोता दर्शकहरूले हेरिदिनु भएको छ, हेरेर मलाई माया गरिदिनु भएको छ।
र यो गीतमा अभिनय गर्नुभएको छ नायिका शिल्पा पोखरेलज्यूले। र गीत जस्तो छ र अहिले हामीले थाहा पाइसकेपछि शिल्पाको जीवनसँग पनि गीत ठ्याक्कै मेल खान गएको जस्तो देखिन्छ, के भन्नुहुन्छ तपाईँ?
दुःखको कुरा पनि हो होइन, दिदीलाई कति दुःख भइरह होला, पीडा भइरह होला। हामीलाई बाहिर हेर्दाखेरि जति सहज लाग्छ उहाँलाई अप्ठ्यारो परिरह होला। मिल्यो भन्दा पनि संयोग हो होइन। अब हाम्रो गीतमा चाहिँ स्टोरी थियो, स्टोरीमा अब उहाँलाई अभिनय गराइयो, उहाँले अभिनय गर्नुभयो, अहिले आएर मिल्यो क्या गीतसँग।
यो नियोजित त होइन, उहाँले जस्तै शिल्पाको जीवनसँग पनि ठ्याक्क मेल खाने गीतमा शब्दहरू ए टु जेड अगाडिदेखिको अन्तिमसम्मका हरेक शब्दहरू शिल्पाको जीवनसँग ठ्याक्कै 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 मेल खान्छ, यसरी नै लेखिएको छ गीत। भिडियोमा शिल्पाजी नै खेल्नु भएको छ, निर्माता पनि उहाँ नै हो?
बिल्कुलै होइन, उहाँले चाहिँ अभिनय मात्र गर्नुभएको छ। यसको म्युजिक भिडियो, यो म्युजिक भिडियोको निर्माता चाहिँ आदरणीय दिदी हुनुहुन्छ जो अमेरिकामा बस्नुहुन्छ, एमु शर्मा सुब्बा, ब्युटिफुल हुनुहुन्छ, उहाँले लेख्नु भएको हो। अनि यो भिडियोको निर्माता पनि उहाँ नै हुनुहुन्छ।
र यति बेला जुन हामीले अहिलेसम्म चर्चा गरिरहेका छौँ गीत नियतिको खेल, थोरै दर्शकवृन्दहरूलाई सुनाउनु मिल्छ?
एकदम, किन नमिल्ने। तिमी हाँस्दा सारा जीवन यसैमा थियो, हरेक दुःखको साथमा पनि सारा सुख यसैमा थियो। नियतिको खेल यस्तै खेल्यो जिन्दगीले, नियतिको खेल यस्तै खेल्यो जिन्दगीले, जित भन्दा हार बढी झेल्यो जिन्दगीले, झेल्यो जिन्दगीले। तिमी हाँस्दा लाग्थ्यो मलाई सारा जीवन यसैमा थियो। Thank you.
Obviously एकदम शब्द कर्णप्रिय र स्वर पनि भन्नै पर्दैन, तपाईँको स्वरमा जादु पनि छ। र गीतको सुटिङ जति बेला भयो तपाईँ पनि स्पोटमा हुनुहुन्थ्यो र त्यहाँ तपाईँ कस्तो फिलिङ्स, कस्तो महसुस के देख्नुभयो शिल्पाजीमा, केही बताइदिनु मिल्छ?
हजुर, अब सन्दर्भ हजुरले कुरा उठाइहाल्नु भयो शिल्पा दिदीको, मलाई कुरा गर्न त मन लाग्दैन होइन, किन दिदीलाई पीडा पनि छ। अब जति म त्यतिखेर सुटिङमा गएँ होइन, गएको थिएँ जान चाहिँ, अनि सुटिङ गर्ने क्रममा खासै उहाँको अहिलेको बारेमा त थाहा थिएन हामीलाई होइन, त्यति बेला त थाहा थिएन नि त। जब यो म्युजिक भिडियो पब्लिस हुनुभन्दा पछि चाहिँ उहाँको कुराहरू
यो घटना, उहाँको घटना चाहिँ घट्यो
पछि थाहा पाएको। सुटिङमा थिएँ म त्यति बेला, अनि उहाँ चाहिँ एकदमै हुन्छ नि स्याड, एकदमै स्याड देखिरहेको थिएँ मैले। तर मलाई कतिखेर फिल भयो भने अहिले आएर उहाँको घटना सुनेँ नि, त्यसपछि चाहिँ मलाई फिल भयो क्या। त्योभन्दा पहिला त थाहा थिएन नि त्यो बारेमा। म चाहिँ के सोचेँ होला, यस्तै होला उहाँको जुन बानी यस्तै होला सोचेँ मैले चाहिँ, ह्याबिट यस्तै थियो होला, छ होला। मैले फर्स्ट टाइम भेटेँ अब शिल्पालाई दिदीलाई, अनि त्यस्तै छ होला सोचेको थिएँ, तर होइन रहेछ। अनि एकदमै स्याड टाइपको, कस्तो माया लाग्ने टाइपको क्या। अनि सुटिङ भयो, उहाँ चाहिँ सुटिङभरि नै धेरै नै रुने रोल थियो उहाँको होइन, भिडियोमा नै हेर्नु सक्नुहुन्छ, धेरै रुने रोल थियो। उहाँ चाहिँ जति रुनुपर्ने रोल थियो नि, उहाँलाई एउटा पनि नक्कली आँसुको आवश्यकता परेन क्या। उहाँ चाहिँ त्यो रोलैभरि त्यति धेरै रुनु भयो क्या। अनि मलाई अहिले फिल लाग्छ, ए दिदीलाई त्यति धेरै पीडा रहेछ त्यति बेला, त्यही भएर अहिले त्यतिखेर त्यो अटोमेटिकली आँसु आएको होला सोचेँ क्या मैले चाहिँ।
पक्कै पनि शिल्पाजीको मन पनि यो गीतले जित्यो।
सायद होला यो शब्द त्यस्तै छ, टची छ है, त्यस्तै म पनि त्यो रेकर्डिङ गर्ने टाइममा मलाई पनि कस्तो भइरहेको थियो त्यो गीत सुनेर हुन्छ नि, त्यो शब्दहरू त्यति धेरै टची छ क्या, त्यति मिठो कस्तो राम्रो छ। हेर्दा हेर्दै डाँडा काट्ने रेल रहेछ माया।
यसको एउटा तपाईँको लयमै स्वर लयसहित फेरि गीत सुनाउन बाँकी।
हुन्छ, यसको एउटा अन्तरा गाउँछु म फेरि पनि। सपना सबै बगाए लाने भेल रहेछ माया, ओझेलैमा पर्यो जीवन खेल रहेछ माया, एक्लै तडपी बाँच्नु पर्ने जेल रहेछ माया, हेर्दा हेर्दै डाँडा काट्ने रेल रहेछ माया, रेल रहेछ माया, तिमी हाँस्दा लाग्थ्यो मलाई सारा जीवन यसैमा थियो।
जताबाट जुन एङ्गलबाट हेरे पनि शिल्पा पोखरेलकै जीवनमा मेल खान्छ शब्दहरूले। हुन त सबै यी शब्दहरूले धेरै धेरैको जीवनमा चाहिँ मेल खान्छ होला, खान सक्छ। र अहिले हामीले देखिरहेको चाहिँ बढी शिल्पाको जीवनमा मेल खाएको देखिन्छ। के तपाईँले एज अ बाहिरबाट तपाईँले हेर्दाखेरि चाहिँ गल्ती कसको जस्तो लाग्छ, शिल्पाको या छविको?
म चाहिँ खास यो सब्जेक्टमा त्यति बोल्न चाहिनँ, किनभने श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो हो। भोलि उनीहरू मिल्दियो भने हामी बिचमा परिन्छ।
हामी हेरेको हेरे,
हामी हेरेको हेरे सकेसम्म चाहिँ कामना गर्छु उहाँहरू मिल्नुहोस् होइन। एकजना छोरीको घर बिग्रेको नराम्रो हो, नराम्रो लाग्छ हामीलाई पनि, जुटेको राम्रो एकदम एकदम।
फुटेको भन्दा जुटेको राम्रो। यति बेला के छ भने त्यो सामाजिक सञ्जालमा विभिन्न ठाउँबाट चाहिँ कहिले शिल्पालाई गाली गरेका हुन्छन्, कहिले छविलाई गाली गरेर आएका हुन्छन्, विभिन्न किसिमका राम्रा नराम्रा कमेन्टहरू थुप्रै आइरहेका हुन्छन्। यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब सबैलाई बोल्ने अधिकार छ, आफ्नो विचार राख्न पाउनुहुन्छ सबैले। जस्तै मैले पनि जे मलाई के लाग्छ मैले भन्न पाउँछु होइन, तर वास्तविकता बुझेर बोल्दा राम्रो लाग्छ मलाई चाहिँ। अब अदालतसम्म पुगिसकेपछि अदालतले त फैसला गर्दैला नि। जस्तै अब के भन्छु म भने, अब यदि उहाँहरूलाई सँगै बस्नै मन छैन भने होइन, अमिलो सम्बन्ध बोकेर के जिन्दगी चलाउनु जस्तो लाग्छ मलाई होइन। कथामा चाहिँ अब शिल्पाजीलाई हामीले अभिनय गरायौँ, त्यसपछि अहिले आएर उहाँको कथा चाहिँ साँचो हुन पुगेको मात्र हो। त्यो मेरो गीतको चाहिँ कथासँग अहिले आएर उहाँको कथासँग मिलेको मात्र हो।
उहाँको कथा हेरेर यो गीतको कथा निर्माण गरेको होइन,
होइन, एकदमै होइन, होइन। मेरो गीत भइसकेपछि चाहिँ उहाँको यो कथा आयो क्या, बाहिर आयो।
बाहिर आयो। यसले पनि त्यो प्रेरणा दियो क्या बाहिर आउनलाई।
त्यस्तो त होइन होला, नहोस् भन्न पनि चाहन्छु म होइन।
र यो गीत यति कर्णप्रिय मिठो हुनुमा कारण चाहिँ के होला?
कारण भन्दा पनि एउटा टिमवर्क हो। जस्तै लेख्ने शब्दकारले त्यस्तै मिठो लेखिदिनु भएको छ, अनि सङ्गीत भर्ने सङ्गीतकारज्यूले त्यस्तै अब मेहनत गरेर सङ्गीत भरिदिनु भएको छ। उहाँले चाहिँ 4-5वटा मेलोडी गरेर मलाई पठाउनु भएको थियो, अनि हामीले चाहिँ सेलेक्ट गरेर चाहिँ ल यो चाहिँ मेलोडी ठिक छ है भनेर हामीले त्यो हिसाबले काम गऱ्यौँ। त्यसपछि लाएर अब मैले कोसिस गरेछु, मैले गाउने कोसिस गरेँ होइन, मैले राम्रो गरेँ त भन्दिनँ म, मैले कोसिस गरेको छु त्यहाँनिर।
सबैले मिलेर तपाईँको मेहनत।
अनि त्यसपछि भिडियो मेकिङ त्यस्तै हाम्रो आयुष छेत्रीजीले,
एकचोटि सम्पूर्ण टिमलाई परिचय गराइदिनुहोस् न।
डिरेक्सन चाहिँ आदरणीय आयुष छेत्रीजी हुनुहुन्छ, उहाँले गर्नुभएको हो। अनि त्यसपछि एरेन्ज गर्नुभएको छ राजेश कुमार श्रेष्ठ। अनि अरू टिमहरू त खासै मलाई खासै याद भएन। सङ्गीत भोजराज प्रसाईजीको छ। मोडेल अब शिल्पाजी भइहाल्नुभयो। खत्री नानी, सानी नानी हुनुहुन्छ, एकदमै राम्रो एक्टिङ गर्नुहुन्छ, एकदम भाइरल भयो कि एकदम राम्री।
टिकटकबाट भाइरल।
अनि त्यति मैले हेरेँ होइन उहाँको अभिनय, म सुटिङमा थिएँ, त्यति धेरै राम्रो गर्नुभएको त्यो नानीले पनि
र सँगै यो गीतको अरू पनि भाग सुन्न मन लागिरहेछ, के होला?
एकदम। अब एउटा अन्तरा बाँकी छ, सेकेन्ड अन्तरा, त्यो पनि गाउँछु म है। म त आफू भक्कानिन्छु के होला र तिमीलाई, म कुराको जालमा फसे के थाहा र तिमीलाई, भित्र भित्रै रोए पनि बाहिर हाँस्ने बानीमा फरक यति मात्र रह्यो हामी दुईको कहानीमा, हामी दुईको कहानीमा। तिमी हाँस्दा लाग्थ्यो मलाई सारा जीवन यसैमा थियो। Thank you so much.
अब यसको वर्णन त गरेर सकिँदैन, मिठो यत्तिकै छ र त्यत्तिकै दर्शक श्रोताहरूले मन पराइदिनु भएको चाहिँ पक्कै होइन। र हामी साङ्गीतिक माहौलतिरै छौँ, यति बेला तिजको माहौल पनि छ। तपाईँको तिजको विशेष के छ?
तिज रमाइलो भइरहेछ यो वर्ष, खुसी भइरहेछ भने जस्तै।
रमाइलो भइरहेछ। तिजको गीतहरू पनि ल्याउनु भयो होला, एउटा तपाईँले ल्याउनु भएको तिजको गीत सुनौ न।
मैले भन्दा पनि म आफैले निर्माण गरेको त होइन, आदरणीय दिदी हुनुहुन्छ तारा अधिकारी दिदी ज्यू, उहाँले लेख्नु भएको हो, हामीले पब्लिस गरेको त्यस्तै भयो होला 3-4 दिन जति। त्यो पनि एकदमै मन पराइदिनु भएको छ, लोक गीत है। अनि निकेश राईजी उहाँले र मैले डुएट गरेको छौँ। अनि रमेश कडरिया उहाँले सङ्गीत गर्नुभएको, उहाँसँग मेरो पहिलो काम हो है। अनि एकदम राम्रो पनि भयो, मलाई खुसी लाग्यो। ओ आँखा जुदा भन्छौ मलाई जुदा भन्छौ मलाई माया गरी हेर्देऊ, हृदयको कुना कानी मेरै नामले भरिदेऊ, आऊ सँगै नाचौँ गाउँ, आऊ सँगै रमाउँदै तिज मनाऊ, आऊ सँगै नाचौँ गाउँ, आऊ सँगै रमाउँदै तिज मनाऊ। Thank you.
र आगामी योजना चाहिँ के छन् तपाईँका कविता श्रेष्ठज्यूका?
मेरो त्यस्तो खासै यो नै भनेर त छैन होइन, अब गर्दै जाउँ भन्छ नि, हिँड्दैछु क्या, दौडिँदैछु, दौडमा छु, कहाँ पुग्छु कतिखेर, मेरो छ एउटा पुग्ने ठाउँ त, तर कतिखेर पुग्छु भन्ने कुरै थाहा छैन।
पुग्ने ठाउँ उद्देश्य चाहिँ थाहा छ के होला?
एकदम उद्देश्य हुनपर्छ मान्छेको, प्रत्येक मान्छेले एउटा उद्देश्य त लिनुपर्छ। छ म्युजिकमा सफल हुन हासिल गर्छु नै भनेर हिँड्ने लागि परेको हो होइन।
र कविता श्रेष्ठ भन्ने बित्तिकै धाराको पानी भन्ने जुन गीत त्यो हामीले फेरि बिर्सिन सक्दैनौँ।
हजुर, बिर्सिन पनि भएन नि, नबिर्सियोस् भनेर चाहिँ नै हामीले रिमेक गरेर यसलाई नयाँ ताजा गरियो होइन, अनि अब पनि बिर्सिन भएन नि त त्यसलाई चाहिँ।
र दर्शकहरूले बिर्सिन बिर्सिन आँटेको गीतलाई फेरि तपाईँले ताजा बनाइदिनु भएको छ, त्यो गीत पनि एकपटक सुनाउन।
हुन्छ। चलचित्र झमकबहादुर बाट चाहिँ यसलाई रिमेक गरिएको, रिमेक गरेर झमकबहादुरमा राखिएको पुरानो चलचित्र साइनोको गीतबाट, अनि रिमेक गर्नुभएको छ आदरणीय ओम सुनार सर। मैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी मरे नि तिर्खैले, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो। Thank you so much.
Sir सुन्दाखेरि पनि, थोरै सुन्दा पनि निकै आनन्द लाग्छ यो गीत सुन्दाखेरि। र हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
यति बेरसम्म हामीसँगै रहनुभयो त्यसपछि धन्यवाद। अनि त्यसपछि अनि मेरो भर्खरै पब्लिस भएको गीत नियतिको खेल तपाईँले धेरै धेरै मन पराइदिनु भएको छ, छोटो समयमा धेरै भ्युज गराइदिनु भयो, तपाईँले हेरिदिनु भयो। अनि युट्युब कमेन्टहरू पनि त्यति नै राम्रो छ है, मलाई त्यति धेरै माया गरिदिनु भएको छ, म खुसीले गदगद भइरहेको छु। अनि हौसला मिलेको छ मलाई तपाईँहरूको माया प्रेम। अनि अन्त्यमा म एमु शर्मा दिज्यू जो शब्दकार हुनुहुन्छ, मिठो शब्द लेख्नुहुने दिज्यूलाई धेरै धेरै सम्झेको छु, उहाँलाई दिज्यू नमस्ते भन्न चाहन्छु। अनि तपाईँको आशीर्वाद चाहिँ सधैँ पाइरहँ, यस्तै माया अझै धेरै पाइरहँ भन्ने आशा गरेको छु। तपाईँ टाढा हुनुहुन्छ तर पनि मैले नजिक सम्झेको छु हजुरलाई। अनि हाम्रो एउटा नियतिको खेल भन्ने फेसबुक पेज पनि छ, अनि त्यसलाई पनि लाइक सेयर गरेर हुन्छ नि माया गरिदिनु होला। अनि यो गीतको बारेमा केही भन्न चाहनुहुन्छ भने त्यो फेसबुक पेजमा कमेन्ट गर्नुहोला भन्न चाहन्छु।
र तपाईँको व्यस्त समयको बावजुद पनि तपाईँले आफ्नो अमूल्य समय हाम्रो यस कार्यक्रममा प्रदान गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
प्रेमजी तपाईँलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। मेरो श्रोता दर्शकसँग प्रत्यक्ष कुराकानी गर्ने एउटा माहौल मिलाइदिनु भयो। Thank you so much.